जेनजी आन्दोलनले उत्पन्न विषम परिस्थितिले खस्किएको सुरक्षा व्यवस्था अझै लयमा आउन सकेको छैन। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भड्किएपछि सुरु भएको आगजनी र तोडफोडले ठूलो धनजनको क्षति हुने क्रममा सुरक्षा निकायले पनि ठूलो क्षति भोगेको थियो। आन्दोलन भड्किएर नियन्त्रण बाहिर पुगेपछि र सरकार नै बहिर्गमनमा परेपछि उत्पन्न मुठभेडको परिस्थितिमा ज्यान गुमाएका 76 जना मध्ये 3 जना प्रहरी कर्मचारी नै थिए भने अन्य केही घाइते हुँदा धेरै प्रहरी कार्यालयहरूमा तोडफोड आगजनी भएको थियो। सँगै प्रहरीका हतियारदेखि स्रोत साधन लुटपाट हुँदा सिंगो सुरक्षा निकायकै मनोबल खस्किएको थियो। अर्कातिर सोही आन्दोलनका क्रममा भागेका देशभरका कैदीबन्दीहरू समाजमा पुगेर पुनः हत्या हिंसा जस्ता कार्यमा संलग्न भएर आतंक मच्याउँदा र लुटिएका हात हतियार पनि फिर्ता नहुँदा त्रसित सुरक्षा निकायलाई अझैसम्म पुरा कैदीबन्दी फिर्ता ल्याउन र समाजमा अमन चयनको अवस्था कायम राख्न पनि चुनौती बन्दै गएको छ। यस सँगसँगै आन्दोलनले केपी ओली सरकार बहिर्गमनमा परेपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले निर्वाचनको तयारी पनि अगाडि बढाएसँगै थप चुनौती थपिँदै गएको देखिन्छ। तर पनि प्रहरी प्रशासन भने सीमित स्रोत र साधनकै बीचमा पनि आइपर्ने हरेक चुनौतीको सामना गर्न तयार रहेको बताउँछ। यद्यपि निर्वाचनको उचित वातावरण निर्माण समेत गर्न नसकेको भन्दै तीव्र आलोचना खेप्दै आइरहेको सरकार पनि आपराधिक मानसिकताका व्यक्तिहरूले जेनजी आन्दोलनलाई हिंसात्मक बनाउँदा ठूलो क्षति भोग्नु परेको भन्दै अब समयमै चुनाव सम्पन्न गर्ने गरी सुरक्षा निकायलाई पनि स्रोत साधनले चुस्त दुरुस्त बनाउने दावी गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आपराधिक मानसिकताका व्यक्तिहरूले जेनजी आन्दोलनमा सरकारका महत्त्वपूर्ण प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान लगायतका निजी लगायत अन्य प्रतिष्ठानहरू सँगसँगै निजी सम्पत्तिमा तोडफोड, आगजनी र लुटपाट, प्रहरीमाथि भौतिक आक्रमणका साथै हात हतियार र सुरक्षा उपकरण लुटपाट गरेको बताउनुभयो। त्यसपछि पनि नागरिक सहभागितामा भएको मर्मत र पुनर्स्थापनाले प्रहरी नागरिक स्पन्दनमा बसेको संगठन हो भन्ने सत्य स्थापित भएको पनि दावी समेत गर्नुभयो।
आपराधिक मानसिकताका व्यक्तिहरूले आन्दोलनको आडमा नेपाल सरकारका महत्त्वपूर्ण प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान, सार्वजनिक सेवा प्रदायक कार्यालयहरू तथा व्यक्तिका निजी सम्पत्ति समेतमा तोडफोड, आगजनी र लुटपाट गरी आन्दोलनलाई हिंसात्मक बनाए। सयौं प्रहरी कार्यालयमा आगजनी भयो, सवारी साधनहरू तोडफोड भए, हात हतियार तथा सुरक्षा उपकरणहरूको लुटपाट भयो, प्रहरीमाथि भौतिक आक्रमण पनि भयो र नेपाल प्रहरी नागरिक स्पन्दनमा बसेको संगठन हो भन्ने सत्य पनि हाल नागरिक सहभागितामा भएको मर्मत र पुनर्स्थापनाले पुष्टि गरेको छ।
यता आन्दोलनपछि सुरक्षा निकायले हालको कठिन परिस्थितिमा उत्पन्न हुन सक्ने हरेक सुरक्षा चुनौतीको डटेर सामना गर्दै नागरिक सुरक्षाको गहन जिम्मेवारी पूरा गर्नको विकल्प नरहेको बताएको छ। आन्दोलनपछिको सुरक्षा चुनौतीमा हतोत्साही नभएर डटेर सामना गर्दै आफ्नो उत्तरदायित्व र जिम्मेवारी पूरा गर्नुको विकल्प नभएको बताउँदै प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले आन्दोलनमा प्रहरीमाथिको आक्रमणले मनोबल कमजोर हुन्छ भन्ने भ्रमको पर्दा भने एकैछिनमा च्यातिएको बताउनुभयो। राजनीतिक परिवर्तनको हालको परिस्थितिमा र आगामी दिनहरूमा समेत उत्पन्न हुन सक्ने सुरक्षा चुनौती र असहज परिस्थितिको सामना गर्दै आम नागरिकलाई शान्ति, सुरक्षा र अमन चयनको प्रत्याभूति दिलाई नागरिक भरोसाको केन्द्रबिन्दुमा रहन नेपाल प्रहरी व्यावसायिक रूपमा सक्षम तथा प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
गत भाद्र 23 र 24 गतेको जेनजी पुस्ताका युवा तथा विद्यार्थीहरूको प्रदर्शन र त्यस पश्चातका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको छ। जेनजी भाइ बहिनीहरूको भ्रष्टाचार रहित समाज, सुशासन, स्थायित्व, पारदर्शिता तथा सहज सार्वजनिक सेवा प्रवाह जस्ता मागहरू कुनै एक समूहका सदस्यहरूको मात्र नभई आम नागरिकले समेत चाहेको कुरा हो। नेपाल प्रहरी त्यस्ता माग वा अपेक्षाहरूप्रति विगतदेखि नै संवेदनशील रहँदै आएको निवेदन गर्न चाहन्छु। राज्यको लागि हरेक परिस्थितिमा अग्र पंक्तिमा डटेर काम गर्ने यस संगठनका सदस्यहरू राज्यका अन्य अङ्ग तथा निकाय विरुद्ध व्यक्त हुने नागरिक आक्रोश र आवेगहरूको पनि प्रथम प्रहार सहन बाध्य छौँ। आन्दोलन तथा प्रदर्शनका क्रममा प्रहरीका भौतिक संरचनाहरूमाथि भएको आक्रमण तथा व्यवहारले प्रहरी विरुद्धको आक्रोश र अपराधी कार्य बढेको भन्ने लागे तापनि त्यो भ्रमको पर्दा एकैछिनमा च्यातिएको छ। आज हामी क्षतिग्रस्त भएका 465 मध्ये 401 कार्यालयहरू सञ्चालनमा ल्याउन सफल भएका छौँ।
यस्तै जेनजी आन्दोलनबाट प्रहरी प्रशासनले ठूलो क्षति भोग्नु परेको र यही बीचमा सरकारले फागुन 21 का लागि निर्वाचनको मिति समेत तोकेर अघि बढेकाले यी सबैको व्यवस्थापन गर्दै शान्ति सुरक्षाको जिम्मेवारी लिएको प्रहरी प्रशासनलाई स्रोत साधनले चुस्त दुरुस्त बनाउने काममा सरकार लागेको पनि गृहमन्त्री अर्यालले बताउनुभयो। मुलुकको शान्ति र सुशासनको आधार नै सुदृढ आन्तरिक सुरक्षा रहेको र यसैको जगमा कानुनी शासन, मानवाधिकारको संरक्षण र अन्य विकासका आधारहरू निर्माण हुने कुरामा सरकार दृढ रहेको गृहमन्त्रीको भनाइ छ।
न्यून साधन स्रोतबाट कार्य सम्पादन गर्दै आइरहेको नेपाल प्रहरीलाई यस आन्दोलनले निकै ठूलो क्षति पुर्याएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनलाई गराउनु पर्ने दायित्व पनि छ। शान्ति सुरक्षाको लागि महत्वपूर्ण जिम्मेवारी लिएको नेपाल प्रहरी संगठनलाई पर्याप्त स्रोत साधन उपलब्ध नभएमा कार्य सम्पादन प्रभावित हुनेमा गृह मन्त्रालय र वर्तमान सरकार सचेत रहेको छ। यसर्थ प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्नेछ र नेपाल सरकारले यसका लागि तत्काल आवश्यक कदम अगाडि बढाउनेछ भन्ने विश्वास समेत दिलाउन चाहन्छु।
भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले थालेको आन्दोलनले ल्याएको विषम परिस्थितिले खस्किएको सुरक्षा व्यवस्था लयमा ल्याउन सरकारले पनि सुरक्षा निकायको मनोबल उकास्ने गरी कदम चाल्नुपर्ने देखिन्छ। तथापि सरकार भने त्यसतर्फ केन्द्रित हुन नसक्दा अझै पनि मुलुकको शान्ति सुव्यवस्था मजबुत हुन सकेको छैन। यसले आसन्न निर्वाचन पनि भयरहित वातावरणमा सम्पन्न हुनेमा आशंका नै जन्मिएको छ। तसर्थ सरकारले यसतर्फ केन्द्रित बनेर अब स्रोत साधनको उचित व्यवस्थापन गरी प्रहरी प्रशासनको मनोबल उकास्ने र आम जनमानसमा पनि शान्ति सुव्यवस्थाको अनुभूति दिलाउने कार्यतर्फ केन्द्रित हुन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।